नमस्ते, welcome back to my YouTube channel. हो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आज हामी 10 बजीसम्म काम गरेर अनि जुन्ताको लागि, सोसलको लागि, फिनान्सको लागि अनि हेल्थ कार्डको लागि जानेछौँ। अनि
कस्तो
ढिलो भयो बेलामा यस्तै हो। चेक गरेको होइन कि उनले तिम्रो मोबाइलको छेउमा थियो त।
चिनाएको थिएँ मैले हेरेँ।
ल है त, हामी कामबाट आएर फेरि हतार हतार खानासाना नखाइकन फेरि जानेछौँ जुन्ता, सोसल अनि फिनान्स अनि हेल्थ कार्डको लागि। हेरौँ लेट चाहिँ काम हुन्छ कि हुन्न। अनि हामी सब
हामी त सुतेन त। यिनीहरू आलुबारीको सब हो क्या, आलुबारी।
हामी आरुबारीको सब सुतेको हो के। ल है त, एलन्डर जानेछौँ हामी, एलन्डर।
त्यो भइसक्यो होइन।
तिमीलाई हिजो भनेको त मैले।
तपाईँ हामीले यस्तै।
खिचो हात राख्यो मोबाइल ल्याएन र।
मैले मोबाइल ल्याएको क्या हिजो भनेर।
प्लिज भनेर मोबाइल त्यहाँ।
त यहाँ खासै जङ्गलै छैन भनेको यार, कस्तो ठाउँ छ कि यार। रुखहरू नि होचो होचो छ, यस्तो यस्तो होचो होचो छ, जङ्गलै छैन।
उधर क्लास में
आपको कितने घंटे है क्लास?
एलन्डर आयो त, एलन्डर।
2 साल हो गए यार क्लास।
एलन्डर सिटीमा आइसक्यौँ हामी। गाउँै होला यो।
हाँ।
हामी जुन्ता ल्याउने ठाउँमा आइसक्यौँ, एलन्डर भन्छ यो ठाउँलाई चाहिँ।
तपाईँ हामीले यस्तै।
एलन्डर आइसकेर हामी जुन्ता लिन जाँदैछौँ। अलिअलि सिटी रहेछ यो चाहिँ, हल्का फुल्का। एनी टाइम पुस्ने सरसफाइ गर्ने मान्छे हुँदैछ कि, अलिकति देख्यो भने सरसफाइ गरिहाल्ने। ए ल है, हाम्रो चाहिँ के रे यसको नाम, जुन्ता आयो। अब चाहिँ हामी फेरि सोसलको लागि जानेछौँ है। हामी भाइ, हामी इधर के के लिए जाना है? सोसल के लिए और ल है त, डक्टरको लागि हो नि, डक्टरको लागि जानेछौँ है। एलन्डर सिटीमा हिँड्नेछौँ हामी पेपर लिएर, सुई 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 जान्छौँ। ठाउँै अर्कै छ यार, अर्कै छ है ठाउँ नै, नेक्स्ट लेभलवाला। क्लिनिकमा जा।
त्यो भइसक्यो।
12 12 अलि बेला लाग्दैन किन अलिक पुगिन भनेको यहाँ के के काम गर्नु।
गाह्रो छ है, गाह्रो।
अरे भाइ, इधर क्या कितना खर्च लगेगा?
ए हरिफ छ है ठाउँ चाहिँ, बवाल छ है ठाउँ त। के रे एक्लै एक्लै खाने यहाँ? फिनान्सको लागि जाने यहाँ जा हम जानेछौँ फिनान्सको लागि। अब हेरौँ बनाउँछ कि बनाउँदैन। उनी आयो, उनी आयो भने त अनि ल है त, फाइनल्ली फिनान्स बन्यो बन्यो बन्यो। अनि अब चाहिँ जाने। यस्तो कहिलेकाहीँ झुटको खेतीले पनि काम गर्छ भन्थ्यो भने त होइन, आज एकदम झुटको खेतीले आज चाहिँ काम गर्यो। जे होस् अपोइन्टमेन्ट लिएर आउनुपर्छ यहाँ चाहिँ आउन चाहिँ। अनि हामी चाहिँ सोधिरहेको थियो, अपोइन्टमेन्ट लिएर आएको अनलाइन भन्थ्यो। अनि यस भनेको त्यसपछि त आए सक्यो त। अनि त्यसपछि त्यही नि फोटो जाम्ला भन्दा पनि नमान्ने, म आँडे मान्छेलाई लिएर आएर सालाले यार। अहिले हामी सोसलको लागि जाने छौँ। अब फिनान्स बन्यो, सब बन्नलाई लास्ट सोसल र अनि मेडिकल कार्ड बनाउँछ, त्यसपछि खुलेआम हो हामी। बान्ना गुरु जस्तै थियौँ, अब त फेरि खुलेआम हो, चौरमा छोडिएको गुरु जस्तो यो भनिसकेपछि त।
त्यो भएपछि भयो क्या दोस्त, होइन?
यता हेर, यता हेर, यता हेर, सुजन।
उता पनि हामी यस्तै।
ल है त, अब काम भ्याइयो सोसलको नि। अब हामी निस्केर अनि मेडिकलको लागि मेडिकल कार्ड बनाउन जानेछौँ। यस्तो सोसल अफिस।
यो भयो।
पारामा हो हामी। ल है त, फेरि हामी मेडिकल कार्ड बनाउनुको लागि जानेछौँ। आज सब काम भ्याइयो, एकदम खुसी लागिरहेको, मनदेखि नै गट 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 भइरहेको। कहाँ कहाँ हो, कहाँ कहाँ हो, बलियो हेर्दाखेरि यता हेरे एउटै, उता हेरे एउटै छ यार। कता कता जे होस् पाकिस्तानीले डुलाइरह हामीलाई 10 रुपियाँ धेरै खाएर, 20 रुपियाँ धेरै खायो नि यसले पैसा नि हामीसँग नि। यसले क्या जहिले नि 20 रुपियाँ धेरै खा भएर, तर यसले काम एकदम राम्रो गरेर आइज त अनि डुलाइरह। अरूले 40 रुपियाँ तिर्छन्, हामीले
त्यो भएपछि भयो क्या दोस्त, होइन?
होइन कि हामीलाई हिजो 60 लियो नि त, अरूले 40 लिन्छ नि त अरूले।
उता पनि हामी यस्तै।
कहाँ 40 यो यहाँ आएको मात्र 40।
ए हो,
उता।
यस्तो कि आज चाहिँ क्या खुसी लागेर आज एउटा झुट बोलेर काम बन्यो। गर्लफ्रेन्डहरूलाई साँचो कुरा बोल्दाखेरि पट्टाउन नि यार, आज झुट बोलेपछि पट्टाउँछ मान्छेहरूले होइन? ए केटीहरू यस्तो के अरे अब राम्रो बोल्दाखेरि पट्टाउन केटीहरूले, यहाँ चाहिँ जे होस् झुट बोलेर झन् पट्टायो, साँचो बोल्दा केटीहरूले पट्टाउन अब के भन्ने अब यार, यस्तै छ पोर्चुगल। के गर्ने पोर्चुगलमा यहाँ कोहीले पट्टाउँदैन राम्रो कुरा भन्दाखेरि, साँचो बोल्दाखेरि। यहाँ आज झुट बोलिदिएको पट्टिहाल्यो फेरि यार, यस्तो गाह्रो छ मलाई यहाँ। झुट बोलेको काम भइहाल्यो कि फेरि खुसीको कुरा है त। हाम्रो सब काम भ्यायो, त्यसपछि अहिले चाहिँ हामी घर जाँदैछौँ। भोलिबाट चाहिँ रेगुलर कामको भ्लग आउँछ। आजको चाहिँ हिजो र आज चाहिँ हल्का बाहिर डकुमेन्ट बनाउने कामको भ्लग आयो। अब चाहिँ फेरि भोलिबाट नन स्टप काम, त्यही नै आरु टिपीको मात्रै।
त्यो भएपछि भयो क्या दोस्त, होइन?
केही समयपछि फेरि सुटासुट हुन्छ, त्यति बेला चाहिँ आउँदैन भ्लग।
उता पनि हामी यस्तै।
पोर्चुगलको एलेन्डर ठाउँको दृश्य चाहिँ यस्तो छ। अरूको भिडियोमा हेर्दा यस्तो ठाउँ हेर्दा रङ्ग लाग्थ्यो, आफू यस्तो आउँदा त खासै त्यस्तो फिलै नहुने। के के हो र साला, मेरो प्योर साला। यस्तो हल्का एलेन्डर सिटी हल्का देखाइदिनु भनेर भ्लग बनाएको। अब चाहिँ अन्तिम नै होला सायद, इन्डिङ हानिदिनु पर्छ होला। Bye bye, next day next daily भ्लगको साथमा फेरि भेट्नुपर्छ भने अहिले चाहिँ म बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।